अहिले माओवादीका नेताहरूको केही साथीहरूको चाहिँ मत के छ भने त्यो पैसा हाम्रो खाता माओवादीको खाता आउनु पर्यो भन्ने छ। छविलाल जोशीजी र रविजीसँग पनि यसमा सोधपुछ गरेर त्यसपछि चाहिँ यो प्रतिवेदन प्रक्रियालाई एउटा निष्कर्षमा पुर्याउँ भन्ने तयारी गरिरहेको छ। एक दिनमा सकिन्छ।
भारतको प्रधानमन्त्रीले भेट्नै पर्थ्यो, भेट्नुभयो।
उहाँलाई त्यो संस्था दर्ता ऐनको कुरा पनि थाहा छैन। संस्थाबाट डाइरेक्ट माओवादी खाता आउँदैन। माओवादीले मात्र दिए आएन, चन्दा प्रयोग गरे नि होइन, लेटर प्याड प्रयोग गरे नि होइन, लेबी ल्याइए नि होइन। आम जनता शुभचिन्तक समर्थक झन्डै 70% त अरू पार्टीले सहयोग गरेका छन्, माओवादी तर्फबाट 30% छ।
भ्रष्टाचारको कुनै हदम्याद हुँदैन।
2.5 वर्ष बसेको भाडा तिर, त्यसपछि मात्र चाहिँ सामग्री लैजा भनेपछि म यो सामग्री पनि लैजान्न, भाडामा किन तिर्दैन? नेकपाको केन्द्रीय समितिले निर्णय गरेर म जिल्ला अध्यक्ष भएर बसेको तपाईँको कार्यालयमा र तपाईँहरूको भन्दा राम्रो कार्यालय अब म बनाएर आफ्नै कार्यालयमा बस्छु भनेर आवेगात्मक ढङ्गले त्यहीँ फेसबुकबाट मैले स्वैच्छिक सहयोगको अपिल गरेँ। गम्भीर प्रकृतिका बिरामीहरूलाई चाहिँ सहयोग गर्ने गरेको छ। त्यो डाइरेक्ट कोही पार्टी कोही नेता कसैलाई दिइँदैन, दिन पनि मिल्दैन। केही पात्रहरूसँग हामीले सोधपुछ गर्न बाँकी छ, हामी एक दुई दिनमै सक्छौँ। अब अन्तिम अन्तिम तयारी छ। सामान्य सदनले हामीलाई 3 महिना कार्यविधि दिएको छ, 3 महिनाभित्र नै हामीले के गर्छौँ, आफ्नो प्रतिवेदन बुझाउँछौँ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
हामीले श्रृङ्खलाबद्ध बैठक बसेका छौँ। विशेषतः पदाधिकारी थायी कमिटी हुँदै यो प्रदेश स्तरीय जो समन्वय समितिको बैठक बसेको छ र यहाँ हामीले अब केन्द्रीय समितिको बैठकमा पेश गर्ने दस्तावेज समग्र राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय परिस्थिति र हाम्रो नीति योजना र कार्यक्रमलाई कसरी परिष्कृत गर्ने, परिमार्जित गर्ने र 84मा पुग्दा 64को उचाइ कसरी मापन गर्ने, एकल निर्वाचन लड्नको निम्ति चाहिने कार्यनीति, कार्यशैली, कार्यदिशा, कार्यक्रम र कार्ययोजनाको तयको निम्ति यो एउटा अनौपचारिक परामर्शको बैठकको रूपमा लिन सकिन्छ।
के निर्णय के भएको छ त्यसमा?
अहिले निर्णय हुँदैन, यो निर्णय गर्ने चाहिँ फोरम पनि होइन। निर्णय चाहिँ हाम्रो केन्द्रीय समितिको पूर्ण बैठकले गर्छ र केन्द्रीय समितिको बैठकमा सत्य आदर्श कमल प्रचण्डले यी समग्र सुझावहरूलाई समेटेर उहाँले अब दस्तावेज तयार गर्नुहुन्छ र त्यही दस्तावेजमा हाम्रो नीति योजना कार्यक्रम र कार्ययोजना आउँछ र त्यो बेला मात्र निर्णय हुन्छ। धन्यवाद।
यो छ नि सर, हिजो तपाईँ यस्तो भ्रष्टाचार विरुद्धमा कुरा उठाउने संसदको होइन, युवा नयाँ त्यस्तो खालको नेता, तपाईँकै बारेमा विभिन्न पत्र पत्रिकामा कुराहरू आइरहेछ, भ्रष्टाचार गर, यो गर, त्यो गर भनेर, यसमा के छ?
होइन, स्वाभाविक रूपले विषयवस्तु उठान हुने गर्छन्। अब यो तपाईँले जोड्न खोज्नुभयो सिन्धुलीको पार्टी कार्यालय निर्माणसँग सम्बन्धित विषय हो भन्ने मलाई लाग्छ र त्यो चाहिँ 4 वर्ष अगाडिको कुरा हो। विशेष त नेकपा विभाजन भइसकेपछि म नेकपाको जिल्ला अध्यक्ष थिएँ र नेकपा विभाजन भइसकेपछि विशेष त एमालेका साथीहरूले म कार्यालयमा सामग्री लिन जाँदाखेरि यो 2.5 वर्ष बसेको भाडा तिर, त्यसपछि मात्र चाहिँ सामग्री लैजा भनेपछि म यो सामग्री पनि लैजान्न, भाडामा किन तिर्दैन? नेकपाको केन्द्रीय समितिले निर्णय गरेर म जिल्ला अध्यक्ष भएर बसेको तपाईँको कार्यालयमा र तपाईँहरूको भन्दा राम्रो कार्यालय अब म बनाएर आफ्नै कार्यालयमा बस्छु भनेर आवेगात्मक ढङ्गले त्यहीँ फेसबुकबाट मैले स्वैच्छिक सहयोगको अपिल गरेँ र त्यो स्वैच्छिक सहयोगको अपिल गरिसकेपछि आम देश विदेशमा रहेका शुभचिन्तक समर्थकले चाहिँ स्वैच्छिक सहयोग भन्ने थियो, त्यहाँ जबरजस्ती केही थिएन, बाध्यकारी थिएन। पार्टी कमिटी भले हरिबोल गजुरेलले पनि सहयोग गर्नु भएन, तर त्यहाँ बाध्यकारी थिएन। जिल्ला कमिटीले धेरै साथीले सहयोग गर्नुभएको छैन। तैपनि के भने आम जनताको साथ सहयोग र समर्थनमा हामीले भवन जमिन किन्यौँ, भवन निर्माण गऱ्यौँ। भले भवन निर्माण प्रक्रियाको चाहिँ निर्माण समिति छुट्टै छ, खाता अर्कैकै चल्छ, खाता जम्मा अर्कैकोमा भयो र मैले निर्देशन के दिएको थिएँ भने चेकभन्दा बाहेक अरू प्रयोग नगर्ने, बचत पनि डाइरेक्ट गरेर चाहिँ अब खातामा हुनु पऱ्यो र खर्च पनि के हुनु पऱ्यो, खाता मार्फत हुनु पऱ्यो भनेपछि बैङ्क स्टेटमेन्ट हेर्दा 50 वर्ष पनि पछि पनि के हुन्छ, त्यो खर्चको चाहिँ कति भयो आम्दानी, कति खर्च हेर्न सकिन्छ 50 वर्षपछि, अहिले होइन। र त्यसको पनि कसले दिनुभयो उहाँहरूलाई हामीले पार्टी कार्यालय अगाडि नै एउटा अभिलेखीकरण गरेका छौँ, शिलालेख छ, शिलालेखमा हेर्न सक्नुहुन्छ कसले दिनुभयो, कति खर्च भयो भनेर, त्यो पारदर्शी छ। त्यहाँ न मेरो साइन चल्छ न मेरो खाता हो। स्वैच्छिक सहयोगको निम्ति मेरो फेसबुक प्रयोग गरेर त्यसो भने त मैले यहाँलाई थाहा छ कोभिड हस्पिटल बनाउने प्रक्रियामा झन्डै 5 करोड मैले स्वैच्छिक सहयोगको निम्ति अपिल गरेँ। भले रेड क्रसको सभापतिको नाममा खाता थियो, हामीले चाहिँ कोभिड हस्पिटल बनायौँ विथ आइसियु। मैले जोड्न खोजेँ, कहाँ जोड्ने अहिले होइन, पछिल्लो समय हुन्छ, बलियो भएपछि बलियोलाई कमजोर बनाउन सके, भित्रबाट नभए बाहिरबाट सुनियोजित ढङ्गले लाग्ने स्वाभाविक हो।
तपाईँलाई चाहिँ के किन बदनाम गरिरहेको छन् तपाईँलाई?
तर मेरो तर्फबाट भन्दाखेरि मैले भर्खरै केही दिन अगाडि पनि यहाँ चाहिँ अब सिन्धुलीमा निःशुल्क ब्लड चाहिँ अब को निम्ति एउटा चाहिँ फन्डिङ बनाइदिनु पऱ्यो भन्नुभयो चाहिँ त्यहाँका रेड क्रस सभापतिज्यूले। मैले 1,01,000 राखेर खातामा राखेर स्वैच्छिक सहयोगको निम्ति अपिल गरेँ। 1 करोडको हामीले टार्गेट बनाएको थियौँ, 1 करोड 65 लाख उठ्यो र अहिले के अरे त्यो बन्द गरियो। भने चाहिँ स्वैच्छिक सहयोग निश्चित चाहिँ अब उद्देश्यसँग जोडिन्छ र त्यो उद्देश्यसँग समर्पित भएर कुनै संस्थाले आह्वान गर्नुहुन्छ, मैले गरिदिन्छु र मेरो चाहिँ मलाई विश्वास गरेर शुभचिन्तक समर्थकले उठेर पैसा दिनुहुन्छ, त्यसपछि त्यो त एउटा नियम विधि विधान अन्तर्गत चल्छ। र कहाँसम्म भवन निर्माण सकिएपछि अहिले कहाँनिर बहस चल्यो 4 वर्षपछि भन्दाखेरि 4 वर्षपछि नयाँ नेतृत्व आइसकेपछि यो भवन निर्माण सम्पन्न भइसकेपछि बचेको पैसा जो 45 लाख छ, त्यति बेला मैले के भने माओवादीले मात्र दिए आएन, चन्दा प्रयोग गरे नि होइन, लेटर प्याड प्रयोग गरे नि होइन, लेबी ल्याइए नि होइन। आम जनता शुभचिन्तक समर्थक झन्डै 70% त अरू पार्टीले सहयोग गरेका छन्, माओवादी तर्फबाट 30% छ। त्यस कारणले गर्दा अरू पार्टीले सहयोग गरिसकेपछि जनताले गरेको सहयोग जनतालाई फिर्ता गर्नुपर्छ भन्ने सन्दर्भमा हामीले एउटा संस्था खोल्यौँ होइन, जनसेवा फाउन्डेसन, र त्यो फाउन्डेसनको नाममा पैसा छ। अहिले माओवादीका नेताहरूको केही साथीहरूको चाहिँ मत के छ भने त्यो पैसा हाम्रो खाता, माओवादीको खाता आउनु पऱ्यो भन्ने छ। उहाँलाई त्यो संस्था दर्ता ऐनको कुरा पनि थाहा छैन, संस्थाबाट डाइरेक्ट अब माओवादी खाता आउँदैन। प्रश्न यति हो, त्यो अपचलन भएको छैन।
फिर्ता गर्नुहुन्छ त हजुर
होइन, फिर्ता कसलाई गर्ने होइन?
जनतालाई कसको पैसा?
गम्भीर प्रकृतिका रोगीहरू, क्यान्सर, मुटु रोगीहरू, किडनी रोगीहरूलाई चाहिँ हामीले अब सकेको सहयोग गर्ने गरेको छ त्यो संस्था मार्फत। जनतालाई फिर्ता त गरिन्छ, तर के गरिन्छ भने दुःख परेका जनताहरूलाई फिक्स डिपोजिटमा राखिएको छ। 6 वर्षमा फिक्स डिपोजिट हुन्छ त्यो पैसा, त्योबाट मासिक ब्याज जो आउँछ त्यो ब्याज मार्फत जो विपन्न गरिबीहरू हुन्छन्, जो उपचार प्रक्रियामा समस्या भएका छन्, उहाँहरूलाई के गर्ने गरेको छ हामीले गम्भीर प्रकृतिका बिरामीहरूलाई चाहिँ सहयोग गर्ने गरेको छ। त्यो डाइरेक्ट कोही पार्टी, कोही नेता कसैलाई दिइँदैन, दिन पनि मिल्दैन। धन्यवाद।
मेरो एउटा फरक एउटा छुट्टै यो तपाईँ यो सरकारी छानबिनको जो लगभग 3 महिनाको म्यान्डेट हो, 3 महिना 2 महिना नआइसक्यो, 3 महिना पुग्नु लाग्यो, यो छानबिन कहाँ पुगेछ? त्यतिखेरको प्रमुख प्रतिपक्षी दल कङ्ग्रेसले चाहिँ अब राष्ट्रसभाका अहिलेका नै अध्यक्ष तत्कालीन गृहमन्त्रीलाई चाहिँ मुख्यतः उहाँमाथि छानबिन हुनुपर्छ भन्ने संसदीय छानबिन समितिको माग गरेको थियो, तर उहाँलाई अहिलेसम्म पनि बोलाएको छैन। यो छानबिन समिति कहाँ पुग्यो त, के गर्दैछ?
यस्तो छ, छानबिन हामी करिब करिब अन्तिम प्रक्रियामा पुगेका छौँ। पर्याप्त छलफलहरू चाहिँ सम्बन्धित पीडित, पीडक होइन, सञ्चालक, व्यवस्थापक, त्यसपछि विभाग, बोर्ड लगायतका विज्ञहरूसँग, विगत आयोगहरूसँग, न्यायिक आयोगहरू, उपसमितिहरूसँग हामी छलफल सकिसकेका छौँ। प्रतिवेदन लेखाउनको प्रक्रियामा पुगेको छ र केही पात्रहरूसँग हामीले सोधपुछ गर्न बाँकी छ। हामी 1-2 दिनमै सक्छौँ। अब अन्तिम अन्तिम तयारी छ होइन, एक दुईजना पात्रहरू मात्र बाँकी छन्। मलाई चाहिँ हामी सम्बन्धित जस्तो सम्मानित सदनले हामीलाई 3 महिना कार्यवाही दिएको छ, 3 महिनाभित्र नै हामीले के गर्छौँ, आफ्नो प्रतिवेदन बुझाउँछौँ।
एक दुईजना पात्र भनेको रवि लामिछानेलाई बोलाउनु तयारी हो, अब
अब अहिलेसम्म हामीले छविलाल जोशीजी र रविजीसँग पनि यसमा सोधपुछ गरेर त्यसपछि चाहिँ यो प्रतिवेदन प्रक्रियालाई एउटा निष्कर्षमा पुर्याउँ भन्ने तयारी गरिरहेको छ। एक दिनमा सकिन्छ।
कहिलेसम्म बोलाउनुहुन्छ?
अब हामीले भ्याए त हामीले सामान्य सोचेको अब अनुकूल बनाऊ भनेदेखि अब हामी भोलि नै भनेको 7 गते भोलि हो, सकिएन भने चाहिँ यही 7-8 बिचमा, अब भोलि पर्सि बिचमा सकिन्छ।
के छ तय भएको छ?
हस्, धन्यवाद।
अब यसले गरेका प्रतिबद्धता र अहिले जनताले चाहेका चाहना, त्यसलाई यसले कति सम्बोधन गर्न सक्छ त्यसलाई अलिकति प्रतीक्षा गरेर हेर्नै पर्छ। अब हामीले निरन्तर रूपबाट जो समसामयिक विषय छ, जो राष्ट्रिय चासोका विषयहरू छन्, जो आर्थिक अनियमितता र भ्रष्टाचारका कुराहरू हुन्, त्यसमा हामीले हिजो पनि उठायौँ, अहिले पनि उठाइरहेछौँ, फेरि पनि उठाउँछौँ।
अब सबै समयभन्दा नि मेरै छुट्टै जस्तो लाग्यो मलाई।
अहिले चाहिँ नि भर्खर सरकार टेकअप फेजमा भए हुनाले त्यसलाई चाहिँ नि केही समय प्रतीक्षा गरौँ, कसरी यी हामीले उठाएका नीतिगत कुराहरूमा सरकार कसरी सम्बोधन गर्छ भन्ने प्रतीक्षा गर्नु पनि जरुरी हुन्छ नि।
तर मानवजी, ओली नेतृत्वको सरकारको मात्र प्रश्न आएन, विगतको सरकार र अहिलेको सरकार पनि जनता के भनिरहेका छन् भने माननीयज्यूहरूले समस्या राख्नुहुन्छ, हामी जस्तो पत्रकारले समाचार पढे जस्तो तरिकाले जानकारी गराउनुहुन्छ, तर कार्यान्वयन चाहिँ देखिएन भन्ने आम पब्लिकले प्रश्न उठाइरहेको छ।
त्यो आम पब्लिकको जुन चासो छ र जुन खालको भनाइ छ त्यसमा म सहमत छु। संसदमा उठेका जनप्रतिनिधिले भनेका कुराहरूलाई तत्कालै गम्भीरतापूर्वक हेर्ने सरकारको चलन भएन र यो शून्य समय पनि जो जनसमसामयिक विषयमा प्रश्न उठ्छ त्यो शून्य समय शून्यमै बिला हुन्छ, त्यो कहिले जवाफको सरकारले त्यसको रेस्पोन्स गरेको देखिन्न। अब यो तपाईँको इमर्जेन्सी आकस्मिक समय भन्नु जुनलाई भनिन्छ, त्यो आकस्मिक समय भनेको संसारभरिको प्रचलनमा के भने एउटा संसद बसेपछि अर्को संसद सुरु हुने भन्दा अगाडिको बिचमा भएको राष्ट्रिय महत्त्वका कुराहरू आकस्मिक समय निस्किने हो। अब भैँसी लडेको कुरा आकस्मिक समयको कुरा होइन, तर हामी कहाँ त्यस्तो पनि निस्किरहेको छन्। त्यस कारणले यो संसदलाई नै प्रभावकारी रूपले परिचालन गर्नुको निम्ति अझै धेरै कुरा गर्न बाँकी छ। तर म एउटा जनप्रतिनिधिको नाताले के भन्न चाहन्छु तपाईँहरूलाई भन्ने विश्वासका साथ, मैले भनेका कति कार्यान्वयन होला त्यो अर्को पक्ष हो, त्यो सरकारको दायित्वको कुरा हो, अथवा मैले भने नि ठिक बेठिक छुट्याएर जवाफ दिनुपर्ने सरकारको जिम्मेवारीको कुरा हो। तर जनसरोकारको चासो हो। मैले अहिलेसम्म जिन्दगीको यत्रो लामो यात्रामा 18 साल पहिलोचोटि वैशाख 5, 6, 7 गते जेल यात्राबाट सुरु गरेँ। अहिले कति वर्ष हो तपाईँहरू आफै हिसाब गर्नुहोस्। यति धेरै आम जनतामा निराशा, असन्तुष्ट छ र यो अराजकतापूर्ण मनोभावना विकास भए मैले कहिले पनि पाएको छैन। त्यसको मूल जरो भनेको सुशासन हुन नसक्नु, किनभने जहाँ भ्रष्टाचार हुन्छ त्यो सुशासन हुँदैन। सुशासनको प्रत्याभूति भनेको भ्रष्टाचारविहीन समाज हो, त्यो नभइकन सुशासन हुँदैन। अहिले आम रूपबाट जनतामा देखिएको निराशालाई सम्बोधन यो दुईटा देशका ठुल्ठुला पार्टीहरू जसको आफ्नो आफ्नो इतिहास छ, जो आफ्ना आफ्ना दर्शन लिएर आएका छन्, यसले स्थायित्व दियोस्, स्थिरता दियोस् र आम जनतामा देखिएको निराशालाई आशामा बदलोस्, अविश्वासलाई विश्वासमा बदलोस् र यो भ्रष्टाचार नियन्त्रण गर्न दृढतापूर्वक अगाडि बढोस्, आर्थिक अनियमितताहरूलाई नियन्त्रण गरोस् र आर्थिक सुधारको गतिलाई अगाडि बढोस् भनेर हामीले यो दुईटा पार्टीको सरकार निर्माण गरेका छौँ। त्यसलाई अलिकति दिन चाहिँ आशावादी भएर प्रतीक्षा गर्ने हो कि
जस्तो मानवजी अहिले परराष्ट्र मन्त्री आरजु देउवा राणाको जुन भारत भ्रमण रह्यो, आज उहाँ स्वदेश पनि फिर्ताको अवस्था हो। उहाँलाई चाहिँ भारत सरकारले चाहिँ एउटा प्रधानमन्त्री स्तरीय चाहिँ ट्रिट गर्यो, अब कङ्ग्रेसमा चाहिँ भावी प्रधानमन्त्रीको रूपमा चाहिँ हेर्न थालियो भन्ने अहिले सञ्चार माध्यममा केही आइरहेका छन्, त्यसलाई कसरी हेर्नु भएको छ?
अब कुन सञ्चार माध्यमले कसरी लिन्छ मलाई थाहा छैन।
सम्भावना कतिको छ त्यो
होइन, मैले तपाईँलाई बताउँ, म अलिकति अन्तर्राष्ट्रिय सम्बन्धमा चासो लिने मान्छे पनि हुँ। के अरे परराष्ट्र मन्त्री सुजाता कोइराला हुँदा नि भेटेकै हुन्, कमल थापा हुँदा नि भेटेकै हुन्, प्रदीप गेवालीले नि भेटेकै हुन्।
परराष्ट्र मन्त्री प्रदीप गेवालीले पनि भेटेको
के यहाँको कुनै परराष्ट्र मन्त्री भारतमा गएर मोदीजीसँग अथवा प्रधानमन्त्रीसँग भेट्नासाथ प्रधानमन्त्री हुने भन्ने कुरा यो त नेपाली जनताको, नेपालका विभिन्न राजनीतिक दलहरूको निर्णयको कुरा हो। त्यो चाहिँ नि त्यति धेरै ठुलो ठान्नुपर्ने मैले आवश्यकता ठानेको छैन। तपाईँ भारतको एउटा सचिव आएर 24 घन्टा बस्दा प्रधानमन्त्री, परराष्ट्र मन्त्री, सबै मन्त्री, राष्ट्रपति, सबै दलको नेतालाई भेट्न सक्छ भने हाम्रो परराष्ट्र मन्त्री जाँदाखेरि भारतको प्रधानमन्त्रीले भेट्नै पर्थ्यो, भेट्नुभयो। यो दुईटा देशको बिचको जो अन्तरकुन्तरमा रहेका अविश्वास का स्थिति थिए त्यसलाई स्पष्ट पार्नको निम्ति यसले मद्दत दिएको छ। यसलाई मैले सकारात्मक रूपले त्योभन्दा बढ्ता हौसिएर के के नभयो भन्ठान चाहिँ म भन्ठान्दिनँ है, किनभने
मैले यहाँलाई अन्तिम एउटा क्वेसन गरेँ। विधायकहरू नै जुन कानुन बन्न आएका विधायकहरूले नै अहिले चाहिँ कोही सहकारी प्रकरणमा, कोही राष्ट्रपतिबाट माफी पाएर मन्त्री बन्ने यस्तो प्रचलन सुरु भइरहेछ, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
त्यो दुखद प्रचलन हो। जो विभिन्न सार्वजनिक केसमा अपराधमा संलग्न छन् तिनीहरूलाई नै कुनै पदमा संलग्न गर्नु भने चाहिँ नि यो लोकतन्त्रको दुखद पक्ष हो, जोसुकै होस्। अब त्यो कति भएको छ, कसरी भएको छ, कति कसरी सुधार हुन्छ त्यतातिर म जान चाहन्न। तर त्यो जो यो स्वार्थको द्वन्द्व, जो त्यही स्वार्थ समूहभित्रकोलाई त्यही मन्त्रालय अथवा त्यही जिम्मा दिनु पनि त्यो पनि अनुपयुक्त हो। त्यस कारण यो स्वार्थको द्वन्द्व सम्बन्धी पनि हामीले स्पष्ट परिभाषित गर्नुपर्ने आवश्यकता छ। भ्रष्टाचारको पनि जस्तो नीतिगत भ्रष्टाचारको कुरा मैले धेरैचोटि उठाएको छु, हदम्यादकै कुरा पनि तपाईँको कसलाई बचाउनुको निम्ति हदम्याद चाहियो?
हदम्याद पनि आयो।
जनताको हितको निम्ति त होइन हदम्याद, भ्रष्टाचारीलाई बचाउनुको निम्ति हो। त्यो किन 5 वर्ष राख्नुभयो? त्यो आजीवन हुनुपर्छ, किनभने भ्रष्टाचारको कुनै हदम्याद हुँदैन र लोकतन्त्रमा खास गरेर हाम्रो जस्तो अविकसित अर्धविकसित देशहरूमा लोकतन्त्रको निम्ति सबभन्दा चुनौतीको कुरा भने भ्रष्टाचार हो। भ्रष्टाचार नियन्त्रण गर्न सकेन भने त्यो भ्रष्टाचारले नै लोकतन्त्रलाई समाप्त गर्छ। त्यस कारणले यी सबै कुराहरूमा हामी गम्भीरतापूर्वक छलफलमै छौँ। एउटा निराकरण निस्किन्छ। आशावादी भएर हेरौँ यी सबै चिजलाई, निराशावादी भएर नकारात्मक टिप्पणी गर्नुभन्दा यसलाई पोजिटिभली कसरी एउटा एन्डमा पुर्याउन सकिन्छ त्यसलाई सोचौँ।
हस्, thank you.
हस्।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।